निरसाज्यू, वसुन्धरा भूषालज्यू लगायत धेरै। अब यहाँ द्वन्द्व गराउन नि सक्ने, मिलाउन पनि सक्ने जम्मैको त भेला छ भनेपछि अब त्यसो भइसकेपछि सम्झाइदिएको मात्रै, मैले गीत त गाएको होइन नि, सम्झाइदिएको। त्यसैले त्यो जग्गा कसले लग्यो होला तिनीहरू? अब यहाँ त सिनेमा त कुनै पार्टीको हुँदैन होला नि त, पार्टी त मान्छेको हुन्छ, जीवन त आम जनताको हुन्छ होला, भोगाइ त आफ्नो हुन्छ होला, सोचे जस्तो हुन्न, भोगे जस्तो हुन्न। अरुणा लामाको खुट्टा ताने कुन्ती मोक्तानजी हुनुहुन्छ हुनुहुन्न देखाएको छैन मैले। जति ताने पनि देशले लिएको अठोट त पार लाग्दो रहेछ। एउटा भिजनरी लिडरसिप हुँदा शराब जति खाए पनि हुन्छ, के भएर भने जति शराब खाए पनि काम सम्पन्न भयो भने चाहिँ राम्रै हुन्छ क्या। अब यो त त्यस्तै हो नि। अब 33 कोटी देवता, 3 कोटी जनता, अब सबैको चित्त त बुझाउन सके भए 33 कोटी देवतै किन खोज्नु पर्थ्यो र? त्यसो हुँदा अब प्रधानमन्त्रीज्यूले उहाँकै पालामा क्याबिनेटबाट डिसिजन गराइदिएर काम आरम्भ भएको हुनाले म उहाँले नै आज, सम्माननीय प्रधानमन्त्रीज्यूले नै आज यो शिलान्यास समेत गर्नुभयो। बजेट पनि छ भन्ने सुनेको छु, त्यही भएर चुनौती दिएको। यहीँ भएपछि त त्यो नपुगे दुई चार त अब प्रधानमन्त्रीज्यूले फेरि अडानमा पक्का हो भनेकै छु। अब त्यसो भएपछि अब अर्थमन्त्रीलाई अलिकति हालिदिएपछि दुई साढे दुई वर्षमै त्यो त कम्प्लिट होला। अब कम्पिटिसन तपाईँहरूकै छ, दुईवटा हँसाउने एउटा कता हराएको भनेर आउन साथ सोधे मैले। अब शिवश्रेष्ठ पनि हुनुहुन्छ नि यहाँ, बरु भुवन केसी देखिनँ। अब पुरानाले पुरानै सम्झिन्छन्, नयाँले त अब करिश्मादेखि को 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 जम्मै यहाँ पनि 3 पुस्ता छ नि, 3 पुस्ता।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।